र म तपाईँहरूलाई यो कबुलियती वनको हाम्रो चाहिँ वन नियमावलीमा के छ भन्ने कुराहरू गर्दै थिएँ। र यसमा कुरा गर्दाखेरि चाहिँ एउटा के भनेको थियो भन्दाखेरि विभिन्न समूहहरूले चाहिँ कबुलियती वन बनाउनको लागि निवेदन दिएको खण्डमा चाहिँ सबैभन्दा पहिला चाहिँ पहिलो प्राथमिकता चाहिँ कसलाई दिने रे भन्दाखेरि हाम्रो यो गरिबको लागि गरिबहरू हुन्छ नि, गरिबको लागि गरिबको रेखामा रहेका व्यक्तिलाई दिने। र दोस्रो प्राथमिकता चाहिँ वृक्षारोपण गरी वन पैदावारमा आधारित उद्योग बनाउने व्यक्तिहरूलाई चाहिँ दिनेछ भनेर भनिएको छ होइन। अब त्यस्तै अब कुनै समुदायलाई कबुलियती वन सम्पदा कुनै प्राविधिक सहयोग आवश्यक, अब कुनै प्राविधिक सहयोगहरू आवश्यक पर्यो त्यसको लागि भने त्यसको बारेमा चाहिँ डिभिजनल वन अधिकृतले चाहिँ दिनुपर्ने छ भन्ने कुरा यसमा लेखिएको छ। अब त्यसपछि अर्को चाहिँ के व्यवस्था चाहिँ यो उसमा गरिएको छ भन्दाखेरि है, यो वन नियमावलीमा अर्को एउटा व्यवस्था के गरेको छ, सम्भवतः नयाँ ऐनमा नयाँ नियमावलीमा पनि यो कुराहरू आउँछ। र यो चाहिँ यो हामीले अघि गरेको 6 देखि 7 सम्म चाहिँ हामीले 39 मै भएको 6 7 सम्म गऱ्यौँ। र नियम 39 क भनेर नयाँ पछिल्लो अवस्थामा के थपिएको थियो भन्दाखेरि यदि त्यो कुनै पनि जुनसुकै कुरा नियममा माथि जे जे लेखिएको भए तापनि नेपाल सरकारले चाहिँ राष्ट्रिय वनको देहायको क्षेत्रलाई प्रस्ताव आह्वान गरी सङ्गठित संस्था वा उद्योगलाई कबुलियती वनको रूपमा प्रदान गर्न सक्नेछ भन्यो कि यदि नेपाल सरकारले चाहिँ यो बुट्यान क्षेत्रहरू, झाडी बुट्यान भएको क्षेत्र, अतिक्रमणकारीहरूबाट हामीले चाहिँ फिर्ता लिएर आएको क्षेत्रहरू, प्राकृतिक प्रकोपका कारण क्षति भई पुनः उकास भएको क्षेत्र, त्यहाँ चाहिँ कुनै बेलामा चाहिँ बाढी पहिरो अथवा कुनै बेलामा चाहिँ हाम्रो भुछे भएर त्यो वन चाहिँ विनाश भएको थियो र त्यहाँ बिस्तारै केही वनहरू बनिरहेको अवस्था छ त्यस्तो क्षेत्र। अनि 20% अघि भने जस्तै 20% भन्दा कम चाहिँ छत्र घनत्व भएको वन र भूसंरक्षणको हिसाबले अलिक संवेदनशील छ भने त्यस्तो ठाउँहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा प्रस्ताव आह्वान गर्छ कि यसरी चाहिँ यस्तो यस्तो किसिमको वन क्षेत्र चाहिँ यदि तपाईँहरूले कबुलियती वनमा लिन चाहनु भएको छ भने त्यो वन क्षेत्रको चाहिँ प्रस्ताव त्यहाँ चाहिँ के काम गर्ने, कस्तो किसिमको गर्ने एउटा विस्तृत प्रस्तावसहित पेस गर्नुहोस् भनेर चाहिँ प्रस्ताव आह्वान गर्न सक्छ। यसरी प्रस्ताव आह्वान गर्दाखेरि चाहिँ के भन्नुपर्ने हुन्छ भन्दाखेरि निर्देशक भनेको चाहिँ तत्कालीन अवस्थाको निर्देशक भन्दाखेरि हामीले चाहिँ अब के भन्ने बुझिन्थ्यो भन्दाखेरि तत्कालीन अवस्थामा चाहिँ हाम्रो क्षेत्रीय वन निर्देशकदेखि बुझिन्थ्यो। अब यसलाई चाहिँ अहिलेको नयाँ ऐनले पनि यो सायद हाम्रो प्रदेश वन निर्देशकलाई नै यसको दिन्छ होला। र यो निर्देशकले चाहिँ उप नियम 1 बमोजिम वन क्षेत्रको वातावरण र जैविक विविधताको संरक्षण लगायत दिगो व्यवस्थापन गर्ने आधारहरू समेत खुलाई इच्छुक सङ्गठित संस्था वा उद्योगलाई प्रस्ताव पेश गर्न आह्वान गरेको खण्डमा गरेको प्रस्तावमा सहभागी हुन चाहने इच्छुक सङ्गठित संस्था वा उद्योगले दिएको कुरा खुला पेश गर्नुपर्ने छ। अब उनीहरूले इच्छुक भए कोही संस्था जस्तो त्यो भनेर जब चाहिँ त्यो के अरे एउटा सूचना आयो, सूचना आएपछि चाहिँ क भन्ने संस्थाले चाहिँ त्यो इच्छुक भयो भने त्यो क भन्ने संस्थाले के के कुरा खुलाउनु पर्यो भने कति वर्षसम्म चाहिँ उसले त्यो क्षेत्रलाई त्यो वनलाई चाहिँ कबुलियत लिन खोजेको हो होइन, र कबुलियती वनको रूपमा लिन चाहे कुन ठाउँ लिन चाहेको हो, त्यसको क्षेत्रफल कति हो, चार किल्ला के के हो, पूर्व पश्चिम उत्तर दक्षिणमा के के छन् त्यो कुराहरू, र उत्पादन गर्ने वन पैदावारको किसिम, त्यहाँ चाहिँ उसले कस्तो किसिमको वन पैदावारहरू वृक्षारोपण गर्ने हो, के कुराहरू उत्पादन गर्ने हो र तिनको दिगो उपयोग कसरी चाहिँ त्यसलाई उपयोग गर्ने, त्यसको चाहिँ एउटा प्लान बनाउनु पर्यो, उनीहरूले एउटा चाहिँ कार्ययोजना बनाएर पेश गर्नु पर्यो। अर्को त्यस्तै कबुलियती वन क्षेत्रभित्र कुनै किसिमको भौतिक निर्माण, त्यहाँ चाहिँ यदि कुनै किसिमको घरहरू टहराहरू बनाउने भए सो कस्तो किसिमको कस्तो घर बनाउने, के प्रयोजनको लागि बनाउने त्यो कुराहरू, र नेपाल सरकारलाई बुझाउने वार्षिक दस्तुर सम्बन्धी प्रावधानहरू भनेपछि उसले चाहिँ कतिसम्म चाहिँ त्यो दस्तुर बुझाउन सक्छ। यसरी गर्दाखेरि चाहिँ नेपाल सरकारले के गर्छ भन्दाखेरि पहिलो किसिमको हामीले 39मा कुरा गरेका 39को दफाहरूमा पहिला कुरा गरेकोमा चाहिँ नेपाल सरकारले त्यो एउटा तोकिदिएको छ, त्यो तोकिदिएको दस्तुर बुझाउने हो। तर यसमा चाहिँ उसले कति बुझाउन सक्छ भन्ने कुरा चाहिँ हेरिन्छ कि अब यदि दुई चार चार पाँचवटा संस्थाहरूले त्यो प्रस्ताव पेश गर्यो भने जसले चाहिँ बढी राजस्व तिर्छ त्यसलाई त्यो माथि प्रयोग उपभोग के अरे उल्लेख गरिएका शर्तहरूमा राम्रो कार्ययोजना कसको छ र त्यो राम्रो कार्ययोजना सबैको उस्तै उस्तै भएको खण्डमा कसले बढी चाहिँ राजस्व तिर्छ त्यसलाई पनि हेरिन्छ। र सम्झौता अवधि पश्चात समाप्त भएपछि उक्त वन क्षेत्र नेपाल सरकारलाई फिर्ता बुझाउँदाको अवस्थामा कायम रहने वनको अनुमानित स्वरूप र वन पैदावारको स्थिति भनेपछि जब उसले मानव 20 वर्षको लागि त्यो वन चाहिँ कबुलियतनामा गरेर लिएको छ भने 20 वर्षपछि नेपाल सरकारलाई फिर्ता गर्दा त्यो वन चाहिँ अवस्था कस्तो हुन्छ, त्यहाँ के किसिमको कस्तो किसिमको चाहिँ ऊ हुन्छ भन्ने कुराको समेत अनुमान गरेर उनीहरूले चाहिँ विस्तृत एउटा चाहिँ कुरा के अरे प्लान कार्ययोजना पेश गर्नुपर्छ र अन्य आवश्यक कुराहरू। र उपनियम 2 बमोजिम प्राप्त प्रस्तावलाई ऐनको दफा 32 उपदफा 2 बमोजिम प्रक्रिया पुरा गरी निर्देशकले विभागमा पेश गर्नुपर्ने छ। भनेपछि पहिलाको अवस्थामा यो चाहिँ यो सबै कुराहरू गरेर क्षेत्रीय वन निर्देशकले अब प्रदेश वन निर्देशकले चाहिँ विभाग पठाउनुपर्छ अहिलेको अवस्थामा है। र उपनियम 4मा 3 बमोजिम निर्देशकबाट प्राप्त प्रस्तावको प्राविधिक र आर्थिक मूल्याङ्कन गर्न दियाए बमोजिमको मूल्याङ्कन समिति रहनेछ। भनेपछि जब त्यो प्रस्तावहरू आउँछ नि, निर्देशनालय मार्फत चाहिँ वनमा आउँछ, विभागमा आउँछ, विभागमा त्यो प्रस्ताव कसको राम्रो छ त, कसरी चाहिँ कसले राम्रो काम गर्न सक्ला भन्ने कुराको मूल्याङ्कन गर्नलाई एउटा समिति बनाइन्छ। त्यो समितिको संयोजकमा चाहिँ वन विभागको महानिर्देशक अनि त्यस एकजना सदस्य चाहिँ जुन सम्बन्धित विभागको चाहिँ निर्देशक भनेको जो तत्कालीन अवस्थामा चाहिँ हाम्रो क्षेत्रीय निर्देशक थियो अथवा निजले तोकेको व्यक्ति हुन्थ्यो, अहिले चाहिँ प्रदेश वन निर्देशक र प्रमुख लेखा नियन्त्रक मन्त्रालय वन तथा वातावरण मन्त्रालयको प्रमुख लेखा हेर्ने प्रमुख लेखा नियन्त्रक चाहिँ सदस्य र महानिर्देशकले तोकेको वन विभागको एकजना अधिकृत चाहिँ सदस्य हुने गरी चाहिँ के थियो भन्दाखेरि यसरी चारजनाको एउटा समिति बनाइएको थियो। त्यो समितिले चाहिँ त्यो उनीहरूले पेश गरेको प्रस्तावको विस्तृत अध्ययन गरेर कसले गरेको प्रस्ताव चाहिँ राम्रो छ भन्ने यसले चाहिँ मूल्याङ्कन गर्ने गर्छ। र 4 बमोजिमको मूल्याङ्कन समितिले आवश्यकता अनुसार कुनै विशेषज्ञलाई बैठकमा आमन्त्रण गर्न सक्नेछ भनेको यो उसले प्रस्ताव गरेको कुराहरू हेर्नको लागि यसमा चाहिँ कुनै विशेषज्ञ भएनन्, त्यहाँ वनसँग सम्बन्धित कसैले चाहिँ अब मानौँ कि अब वन्यजन्तु पालन गर्छु भनेर कसैले प्रस्ताव पेश गरेको छ भने त्यो सम्बन्धमा जाँचबुझ गर्न, त्यसको मूल्याङ्कन गर्नको लागि चाहिँ वन्यजन्तु विशेषज्ञलाई आमन्त्रण गर्न सकिन्छ भनेको यसमा। अब 4 बमोजिम मूल्याङ्कन समितिले प्रस्ताव मूल्याङ्कन गर्दा दियाएको आधारमा मूल्याङ्कन गर्नुपर्नेछ भनेको वातावरण तथा जैविक विविधताको संरक्षण, भूक्षय तथा प्राकृतिक प्रकोपको नियन्त्रण माध्यमबाट वन विकास सम्बन्धी कार्यक्रमहरू, नेपाल सरकारलाई प्रत्यक्ष रूपमा प्राप्त हुने दस्तुर तथा राजस्वको बारेमा, कबुलियतमा लिने वन क्षेत्रको वरपर रहेका बासिन्दाको प्रत्यक्ष अप्रत्यक्ष रोजगारको सम्भावना भनेपछि त्यो क्षेत्रका वरपरका जनताहरूले कस्तो किसिमको प्रत्यक्ष रोजगार पाउँछन्, कस्तो किसिमको अप्रत्यक्ष अथवा त्यो काम गर्दा त्यसले वातावरणमा कस्तो असर गर्छ, नेपाल सरकारले कति राजस्व प्राप्त गर्छ होइन, यस्ता किसिमका र स्थानीय क्षेत्रमा औद्योगिक क्रियाकलाप वृद्धि हुने वा नहुने कुराहरू यसरी हेरेर त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा गरिएको छ। र उपनियम 7मा 6 बमोजिम मूल्याङ्कन गर्दा सबैभन्दा उपयुक्त ठहर भएको प्रस्ताव पेश गर्ने प्रस्तावलाई कबुलियती वन दिन मन्त्रालयमा सिफारिस गर्नुपर्छ। भनेपछि यो समूह समितिले के गर्छ भन्दाखेरि सबैभन्दा राम्रो जसको छ उपयुक्त ठहर भएकोलाई मन्त्रालयमा सिफारिस गर्नुपर्छ र नेपाल सरकारले उपनियम 7 बमोजिम सिफारिस भइआएको प्रस्तावसँग सम्झौता गरी कबुलियती वन प्रदान गर्नेछ। अब कसले गर्ने भयो त भन्दा नेपाल सरकारले। यो पहिला चाहिँ अघि मैले पनि भने तपाईँहरूलाई, पहिला चाहिँ नेपाल सरकार भन्दाखेरि 3 तहको बुझिँदै आएको थियो हामीले। एउटा चाहिँ मन्त्री परिषद, अर्को चाहिँ मन्त्री स्तरको, अर्को चाहिँ सचिव स्तरको भनिएको थियो। तर अहिले चाहिँ बिचमा यो सम्मानित सर्वोच्च अदालतले चाहिँ नेपाल सरकार भनेको चाहिँ मन्त्री परिषद मात्र हो भनिएको अवस्थाले गर्दा अब चाहिँ यो प्रस्ताव चाहिँ यो त्यो अनुसार चाहिँ त्यो निर्णय अनुसार चाहिँ त्यो मन्त्री परिषदसम्म पुग्ने भयो है, नेपाल सरकारले दिने रहेछ। अनि उपनियम 8 बमोजिम सम्झौता गर्दा प्रस्तावकले न्याय बमोजिमको काम पुरा गर्न नपाउने गरी निषेध गर्नुपर्छ। के के काम पुरा गर्न पाउँदैन भने वन तथा भूसंरक्षण विभागको पूर्व स्वीकृति नलिई वन क्षेत्रभित्र बग्ने नदी, खोला, स्रोत थुन चेक गर्न वा फर्काउन पाउँदैन। अनि वनस्पतिका विकासमा अवरोध पुर्याउने, जीवजन्तुको वासस्थान हानि नोक्सानी पुर्याउने, प्राकृतिक वा भौतिक रूपमा बिगार्ने, सिमसार क्षेत्रको पर्यावरणीय स्थिति प्रतिकूल असर पुर्याउने कामहरू गर्न पाउँदैन। अनि जलचर वा अन्य कुनै किसिमको जनावर, पशु पन्छी वा जीवलाई हानि नोक्सानी हुने विषादी गर्ने प्रयोग गर्न पाउँदैन। ढुङ्गा गिट्टी बालुवा झिक्ने, खानी सञ्चालन गर्ने, वरिपरिको स्थानीय बासिन्दाको सामाजिक रीतिरिवाजमा अवरोध पुग्ने कार्य गर्ने, गराउने वा बाटोघाटो खोला नाला निर्वाध उपयोग गर्ने जस्ता पारस्परिक अधिकारको उपयोगमा व्यवधान उत्पन्न गराउने काम चाहिँ गर्न पाउँदैन। यो के गर्न पाउँदैन लेखेको यो कुराहरू तपाईँले बुझ्नुहुन्छ, यसलाई मैले त्यति वर्णन गरिरहनु नपर्ला जस्तो लाग्छ। र अर्को 40मा के भनेको छ भन्दाखेरि कबुलियती वन सुम्पने विशेष व्यवस्था भनेर एउटा 40मा भनेको छ। नियम 40मा नेपाल सरकारले गरिबको रेखामुनि रहेका समुदायहरूको निम्ति कबुलियती वन सम्बन्धी आयोजना तयार पारी सो योजनाबाट लाभ पाउने व्यक्तिहरूलाई कबुलियती वन सुम्पन सक्नेछ भनेर। अब जस्तो पहिला चाहिँ यो कबुलियती वन सुम्पने व्यवस्था मात्र गरियो सुरुको अवस्थामा 49मा, र पछि 51 नियमावली बनाउँदा यो गरिबहरूको दिनको लागि अलिकति चाहिन्छ कि भनेर यो नियमावली बोलेको हो। र पछि चाहिँ वन ऐनको पहिलो संशोधनबाटै त्यो गरिबको लागि चाहिँ दिन सक्ने भनेर व्यवस्था पनि गरिसकिएको थियो। र उपनियम 1 बमोजिम कबुलियती वन सुम्पनुभन्दा अगाडि कबुलियती वन सम्बन्धी आयोजनाले सम्बन्धित समुदायलाई कार्ययोजना तयार गर्न लगाई सो कार्ययोजना स्वीकृतिलाई मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ भनेको। पहिला चाहिँ के थियो भन्दाखेरि यो मन्त्रालयमै पठाउनु पर्थ्यो कि यो हाम्रो गरिबको लागि कबुलियती वनको पनि, तर पछिल्लो निर्णयहरूले पछिल्लो अवस्थामा चाहिँ त्यो चाहिँ डिभिजनल वन अधिकृतले गर्नेछ भनेर निर्णय भइसकेको थियो। र सुरुमा 51 बन्दाखेरि चाहिँ यस्तो बनेको थियो है। 1 बमोजिम सुम्पिएको कबुलियती वनमा रहेका वन पदार्थ उपयोग संरक्षण कार्ययोजनामा तोकिए बमोजिम हुनेछ भनेपछि अब त्यो कुनै वन चाहिँ संरक्षण जस्तो यो कबुलियती वनको रूपमा कुनै समूहलाई दिने निर्णय गरियो भने त्यो दिने बेलामा के कति रुखहरू थियो, त्यो रुखहरू सबै विस्तृत रूपमा नाप जाँच गरेर त्यसको चाहिँ इन्भेन्ट्री भन्छ नि हामीले चाहिँ त्यो वन सर्वेक्षण गरेर त्यसको विवरण त्यहाँ राख्नु पर्थ्यो र त्यो रुख बिरुवाहरूलाई चाहिँ हानि नोक्सानी गर्न पाइँदैन थियो लिने व्यक्तिहरूले। यदि गरेको खण्डमा उनीहरूलाई चाहिँ राष्ट्रिय वनमा उ गरे सर अघि भन्ने नि त्यो कारवाही गरिन्थ्यो। यस्तो किसिमको प्रावधान चाहिँ यो उसमा थियो। र 41मा के भन्छ, कबुलियती वनको पट्टा र दस्तुर भनेको ऐनको दफा 32 उपदफा 4 बमोजिम मन्त्रालयले कबुलियती वन प्रदान गर्न स्वीकृति दिएमा निर्देशकले अनुसूची त्यो 51को अनुसूची 19 बमोजिमको ढाँचामा कबुलियती वनको कबुलियतनामा तयार गरी 20मा उल्लेखित वार्षिक दस्तुरले निवेदकलाई 21 बमोजिम पट्टा कबुलियती वन प्रदान गर्नुपर्नेछ। भनेपछि यो दस्तुर चाहिँ यो हाम्रो व्यावसायिक कबुलियती वनको लागि मात्र हो र गरिबको लागि चाहिँ प्रदान गर्नेलाई चाहिँ लाग्दैन। र कबुलियती वनको लगत चाहिँ कबुलियती वन सुम्पिएपछि त्यसको लगत प्रदेश वन निर्देशालयमा राखी सोको जानकारी डिभिजन वन कार्यालय दिनुपर्छ। पहिलाको हकमा यहाँ के थियो भन्दाखेरि हाम्रो प्रदेशको ठाउँमा चाहिँ क्षेत्रीय वन निर्देशालयमा राख्ने भन्ने थियो, त्यही भएर यो चाहिँ अहिले यस्तो हुन्छ। र म्याद थप सम्बन्धी व्यवस्था भनेर 43मा छ। पट्टावालाले कबुलियती वनमा उल्लेखित म्यादभित्र कार्ययोजना अनुसार कार्य सञ्चालन गर्न नसकेमा सोको मनासिब माफीको कारण देखाई निवेदन दिएमा र नेपाल सरकारले मनासिब देखेमा कबुलियती वनको म्याद बढीमा 6 महिनाको लागि थप गर्न सकिनेछ र सो म्यादभित्र पनि कार्य सञ्चालन गर्न नसके त्यस्तो वनको कबुलियतनामा खारेज गर्ने भनेको यो कबुलियती वन हस्तान्तरण गरिसकेपछि उसले चाहिँ अघि भनेको जस्तै एउटा निश्चित समयमा चाहिँ काम सुरुवात गर्नुपर्छ। यदि गर्न सकेन ए भयो भने चाहिँ उसले निवेदन दिएमा चाहिँ 6 महिनासम्म थप्ने त्यो सञ्चालन गर्नको लागि, अन्यथा चाहिँ खारेज गरिन्छ भनेको है यो चाहिँ। र 44मा संरक्षणको व्यवस्था, कबुलियती वनको संरक्षणको व्यवस्था पट्टावाला आफैले गर्नुपर्छ। त्यो वनको संरक्षण कसले गर्नुपर्छ? पट्टावाल भनेको चाहिँ जसले लिन्छ नि त्यो मान्छेलाई पट्टावाल भन्छ क्या। त्यो पट्टामा चाहिँ के के कुरा लेखिएको हुन्छ, त्यो पट्टावाल भनेको चाहिँ जो चाहिँ कबुलियती वन लिन्छ त्यसलाई पट्टावाल भन्छ। दुईमा पट्टावालले कबुलियती वनको संरक्षणको लागि कुनै सहयोग मागेमा डिभिजनल वन अधिकृतले उपयुक्त सहयोग प्रदान गर्नुका साथै अन्य निकायलाई सहयोगको लागि सिफारिस गर्नुपर्छ भनेको। जस्तो पट्टावाल भनेको मैले अघि त्यो चन्द्रागिरी भनेको थिएँ, चन्द्रागिरीको सञ्चालक होटलवाला जो सञ्चालक छन् तिनीहरू चाहिँ पट्टावाल भयो के। अनि कबुलियती वनमा गर्ने काम के काम गर्न पाइन्छ भन्दा कबुलियती वनमा दिएको कुनै पनि कार्य गर्न वा गराउन हुँदैन। कस्तो काम गर्न हुँदैन? कबुलियती वनले चर्चेको जग्गा बिक्री गर्न पाइँदैन, धितो राख्न पाइँदैन, कुनै किसिमको हक हस्तान्तरण गर्न पाइँदैन। एउटा कम्पनीले कबुलियती वनले चाहिँ अर्कोलाई हक हस्तान्तरण गर्न नपाइने भनेको हो। कार्ययोजनाले गर्न हुने भनी तोकेको बाहेक अन्य कार्य गर्न पाइँदैन। र उपनियम 1 को खण्ड कमा जुनसुकै कुरा लेखेको भए तापनि कबुलियती वन विकासको लागि आफूले लगाई हुर्काएको वन पैदावार धितो बन्धक राखी वित्तीय संस्थाबाट ऋण प्राप्त गर्न यस नियमले बाधा पुर्याएको मान्य छैन भनेको त्यो पहिलादेखि भएका रुखहरू चाहिँ उसले धितो बन्धक राख्न पाउँदैन। तर त्यो जङ्गल उसले हस्तान्तरण गरेर लिइसकेपछि यो जङ्गलमा मानौँ कि यो जङ्गल भयो, यहाँ चाहिँ पहिला 100वटा रुखहरू थिए सालका होइन, उसले लिँदाखेरि भने यो 100वटा रुख बाहेक उसले अरू जुन रुखहरू रोपेर हुर्काउँछ नि त्यो रुखहरू चाहिँ उसले चाहिँ यो धितो बन्धक राखेर ऋण लिन पाउँछ भनेको है यो चाहिँ। अब 46मा हक हस्तान्तरण वा बिक्री वितरण सम्बन्धी व्यवस्था छ। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरो लेखिएको भए तापनि कबुलियती वनको 1/3 अवधिसम्म सन्तोषजनक रूपमा काम गर्ने पट्टावाल भनेको उसले 40 वर्षको लागि लिएको छ भने साधारणतया 40 वर्षसम्म कबुलियती वन दिने व्यवस्था छ र एकपटकमा, र त्यो 40 वर्षको 1/3 अवधि कति हुन्छ त्यो सन्तोषजनक रूपमा काम गर्ने पट्टावालले आफ्नो अधिकार अन्य कुनै सङ्गठित संस्था उद्योग समुदायलाई हस्तान्तरण वा बिक्री गर्न सकिनेछ। माथि चाहिँ हक हस्तान्तरण गर्न सकिँदैन भन्यो, तर यदि कुनै उद्योगले जस्तो अघि भने नि कबुलियती वनको रूपमा लिएर त्यो होटल सञ्चालन गरेको छ चन्द्रागिरीले, उनीहरूले एक तिहाई समय के त्यो एक तिहाई समय एक तिहाई भन्नाले अब जस्तो 13 वर्ष 40 वर्षको लागि लिएर छन्, 13 वर्ष 14 वर्षसम्म उनीहरूले चाहिँ सन्तोषजनक रूपमा राम्ररी काम गरेको छ भने त्यसपछि चाहिँ उनीहरूले के गर्ने भने आफ्नो हक त्यो संस्थाले चाहिँ उद्योग वा समुदायलाई हस्तान्तरण वा बिक्री गर्न सकिनेछ भनेको त्यो जङ्गल उसले बिक्री गर्ने होइन कि उसको त्यहाँ भएको प्रोपर्टीहरू चाहिँ हस्तान्तरण अथवा बिक्री वितरण गर्न सक्छ भनेको हो। यसरी आफ्नो हक हस्तान्तरण वा बिक्री गर्नुपर्दा सम्बन्धित पट्टावालले मन्त्रालयको चाहिँ स्वीकृति लिनुपर्छ, मन्त्रालयले को स्वीकृति नलिकन गर्न पाउँदैन। र उपनियम 1 बमोजिम हक हस्तान्तरण वा बिक्रीको स्वीकृतिको लागि निवेदन पेश भएकोमा मन्त्रालयले सो वनमा पट्टावाले लगाएको वा हुर्काएको वन पदार्थ नेपाल सरकार तर्फबाट खरिद गर्न चाहेमा सो वन पैदावार अनुसूची 2 बमोजिमको मूल्य रकम पट्टावाला बुझाइ खरिद गर्छ भनेको अब उसले चाहिँ यहाँ चाहिँ पहिला हामीले अघि भनेको थियौँ नि 100वटा रुख बाहेक अरू चाहिँ 200वटा रुख रोपेर हुर्काएको छ अथवा केही गरेको छ भने यो रुखहरू वन पैदावारहरू नेपाल सरकारले लिन चाह्यो भने चाहिँ यसरी अरूले हक हस्तान्तरण गर्दाखेरि लिन चाह्यो भने चाहिँ नेपाल सरकारले किनिदिन सक्छ भनेको हो। त्यसको लागि चाहिँ जुन अनुसूची 2 मा हाम्रो राजस्व मूल्य छ त्यो मूल्य तिरेर भनेको है।
र उपनियम 1 बमोजिम हस्तान्तरण वा बिक्री गरेको कबुलती वन कुनै सङ्गठित संस्था, उद्योग वा समुदायले खरिद गरेमा साबिक पट्टावाले नेपाल सरकारसँग गरेको कबुलियतमा निज खरिदकर्तामा हस्तान्तरण भएको मान्यछ। भनेपछि उसले चाहिँ ए भन्ने व्यक्तिले बीलाई चाहिँ उ गर्यो भने एले जुन जुन कुराहरू चाहिँ मान्छु भनेको थियो त्यो कुरा चाहिँ बीमा सर्छ भनेको यो चाहिँ है। र उपनियम 1 बमोजिम हस्तान्तरण वा बिक्री भएको कबुलती वनको पट्टामा निर्देशकले त्यसरी कबुलती वन हस्तान्तरण वा बिक्री भएको बेहोरा आफ्नो लगतमा अदाविधिक राख्नुपर्छ भनेको यो प्रदेश वन निर्देशकले यसरी चाहिँ अब ए भन्ने व्यक्तिको नाममा थियो भने अब बीमा गयो भन्ने कुरा चाहिँ रेकर्ड राख्नुपर्छ, अभिलेख राख्नुपर्छ भनेको है यो चाहिँ। र 47मा के भनेको छ, वन पैदावार उत्पादन तथा उपयोग। कबुलती वनको वन पैदावार उपभोग वा बिक्री वितरण गर्दा कार्ययोजनाले निर्दिष्ट गरेको परिणाम बमोजिम वन पैदावार मात्र उपभोग वा बिक्री वितरण गर्न सकिनेछ भनेको कार्ययोजनाले जति वन पैदावार अथवा जति चाहिँ निकाल्छु भनेको छ त्योभन्दा बढी निकाल्न पाउँदैन, त्यति नै मात्र निकालेर बिक्री वितरण गर्न पाउँछ भन्ने कुरा गर्यो। र पट्टावालले कबुलियती वनमा वृक्षारोपण गरेको वन पैदावारको जात र परिणामको लागि प्रत्येक वर्ष डिभिजन वन कार्यालयलाई दिनुपर्छ भनेको पट्टावाल भनेको जसले कबुलियती वन लिएको छ त्यो मान्छे, त्यो व्यक्तिहरूले, त्यो संस्थाले त्यो वनमा वृक्षारोपण गरेपछि त्यो वन पैदावारको कुन जातको कतिवटा कसरी कति रोपेको छ प्रत्येक वर्ष त्यो चाहिँ उनीहरूले चाहिँ नापजाँच गरेर त्यसको विवरण चाहिँ डिभिजन वन कार्यालयलाई दिनुपर्छ। र पट्टावालले फलामे टाँचा बनाई डिभिजन वन कार्यालयमा दर्ता गराई पाउँ भन्ने निवेदन दिनुपर्छ र सो निवेदन उप टाँचाको नाम दोहोरो नपर्ने गरी डिभिजनल वन अधिकारीले टाँचा दर्ता गरिदिनुपर्छ। भनेपछि यसरी ती उनीहरूले वन पैदावार बिक्री वितरण गर्नको लागि चाहिँ टाँचा बनाएर दर्ता गर्नुपर्छ र त्यो टाँचा चाहिँ डिभिजन वन कार्यालयले दोहोरो नाम नपर्ने गरी चाहिँ दर्ता गर्नुपर्ने छ भनेको छ। र कबुलती वनको वन पैदावार ओसार पसार गर्दा उपनियम 3 बमोजिमको टाँचा लगाई सोको अग्रिम जानकारी डिभिजनल वन कार्यालयमा दिई होइन, बाटोमा पर्ने चेक जाँचहरूबाट दरपिट गराई लैजानु पर्नेछ भनिएको छ। यो चाहिँ पहिलाको अवस्थामा सबै बाटोमा पर्ने चेक जाँच गर्नु पर्थ्यो, तर हालको अवस्थामा चाहिँ त्यो सिल लगाएर जहाँ जाने हो त्यो अन्तिम बिन्दुमा मात्र चेक जाँच गर्नुपर्छ है। र नियम 48मा कबुलती वन प्रदान गर्दाको रुखको स्वामित्व, अघि मैले पनि भनेको थिएँ तपाईँहरूलाई 100वटा रुखको उदाहरण। यहाँ के भन्यो भन्दा कबुलती वन प्रदान गर्दा त्यसमा भएका रुखहरूको स्वामित्व नेपाल सरकारको, अघि भने नि यो वन छ, यो वनमा 100वटा रुखहरू थिए पहिला भने त्यो 100वटा रुखको स्वामित्व चाहिँ नेपाल सरकारको हुनेछ। त्योभन्दा पछि उसले उत्पादन गरेको, उसले रोपेर हुर्काएको रुखहरू मात्र पट्टावालको हुन्छ, त्यो रुखहरू मात्र उनीहरूले यो टाँचा लगाएर बिक्री वितरण गर्न पाउने हो। यो 100वटा रुख चाहिँ नेपाल सरकारले नै त्यसको उ गर्छ, यसको यो रुखहरू हानि नोक्सानी यसको संरक्षण गर्ने जिम्मा पनि पट्टावालले लिनुपर्छ। त्यो रुखहरू हानि नोक्सानी भयो भने त्यो पट्टावाललाई चाहिँ सरकारी राष्ट्रिय वनमा अपराध गरे सरको, कसुर गरे सरको सजाय हुन्छ भनेको थियो नि, त्यो सजाय हुन्छ है। र त्यस्ता रुखको व्यवस्थापन र सुरक्षा गर्ने प्रावधान कार्ययोजना उसले गरी त्यस्ता रुख पट्टावालले जिम्मा लिनुपर्छ भने नि मैले जिम्मा लिनुपर्छ, सबै गर्नुपर्छ र हानि नोक्सानी भएमा उसैले चाहिँ त्यसको कारबाहीको भागीदार पनि हुनुपर्छ भनेको छ है। र 2मा के भन्छ, एसएनको दफा 31 को खण्ड क र ख को उद्देश्यको लागि कबुलियती वन प्रदान गर्दा जङ्गलको प्रकृति हेरी त्यहाँ रहेका रुखहरूको मूल्याङ्कन गरी सोको बढीमा 10% सम्मको रकम त्यस्तो कबुलियती वनको पट्टावालबाट ब्याङ्क धरोटी वा ग्यारेन्टी लिनुपर्नेछ भनेको अघि जुन भनियो नि, अघि भनिएको त्यो उसको चाहिँ किन भन्दाखेरि ब्याङ्क ग्यारेन्टी अथवा लिनु पऱ्यो नत्र भोलि उसले चाहिँ त्यो रुखहरू हानि नोक्सानी गर्ने हो कि केही हानि नोक्सानी गरेमा चाहिँ त्यस बापतको रकम चाहिँ पहिला नै बढीमा 10% रकम चाहिँ पट्टावालसित के गर्ने ब्याङ्क ग्यारेन्टी वा धरोटी लिनुपर्ने छ अरे। तर गरिबको रेखामुनिको समुदायलाई कबुलियती वन प्रदान गर्दा त्यस्तो धरोटी लिने छैन। गरिबको रेखामुनि रहेकोलाई पनि हामीले त्यो रुखहरू चाहिँ जिम्मा दिइन्छ संरक्षण व्यवस्थापन गर्नलाई, तर उनीहरूसँग चाहिँ धरोटी लिइँदैन, जुन व्यावसायिकवालाहरूसित मात्र धरोटी लिइन्छ। 3मा के भन्यो भन्दा उपनियम 1 बमोजिमका रुखहरू कटान गर्दा पट्टावाले डिभिजन वन कार्यालयको रेखदेखमा कटान गरी प्राप्त भएको वन पैदावार कार्ययोजना अनुसार पट्टावाले लिन चाहेमा पहिले 5 वर्षसम्मको लागि अनुसूची 2 बमोजिमको मूल्य लिई बिक्री गरिनेछ। जुन त्यो डिभिजन वन कार्यालय पहिलादेखि भएको वन पैदावार थियो नि, त्यो वन पैदावारहरू चाहिँ कार्ययोजना अनुसार पट्टावाले लिन चाह्यो भनेको त्यो वन पैदावार अब पट्टावाले नै लिन चाह्यो भने उसलाई चाहिँ 5 वर्षसम्मको लागि चाहिँ अनुसूची 2 बमोजिमको मूल्य लिई बिक्री गरिनेछ भनेर भन्यो। तर पट्टावाले लिन नचाहेमा सरकारद्वारा व्यवस्थित वनमा भएको व्यवस्था अनुसार बिक्री वितरण गरिनेछ भनेको छ है। अब 49मा के भन्यो भन्दा कबुलियत वनको दस्तुर पट्टावाले प्रत्येक आर्थिक वर्षको असाढ मसान्तसम्म अनुसूची 20मा चाहिँ दस्तुर तोकेको छ, त्यो डिभिजन वन कार्यालयमा बुझाउनुपर्छ। र एक बमोजिमको म्यादभित्र दस्तुर नबुझाउने पट्टावाललाई पौष मसान्तसम्मको लागि 10%, पौष मसान्तसम्मलाई 10%, चैत मसान्तसम्मलाई 50% र अर्को असाढ मसान्तसम्म गयो भने चाहिँ 100% के गर्ने व्यवस्था गरेको छ भने जरिवाना गर्ने व्यवस्था चाहिँ यो नियमावलीले गरेको छ। अनि त्यस्तै 2-3मा उपनियम 2 बमोजिम म्यादभित्र दस्तुर नबुझाउने पट्टावालको पट्टा समेत खारेज हुन्छ। यो अर्को वर्षभित्र पनि उनीहरूले चाहिँ त्यो बुझाएनन् भने त्यस्तोमा चाहिँ पट्टा नै खारेज गरिनेछ भनेको छ है।
अनि अर्को, तर पट्टावालले बुझाउन नसकेको कारण खुलाई नेपाल सरकार समक्ष निवेदन दिएमा र नेपाल सरकारले मनासुली लगाएमा 2 बमोजिम जरिवाना सहित लाग्ने जम्मा दस्तुरमा 100% थप गरी 1 वर्षको पट्टा कायम राख्न सकिनेछ भन्यो। र 50 बमोजिम कबुलियती वनको अवधि भने कबुलियती वन बढीमा 40 वर्षसम्मलाई सुम्पिनेछ भनेको छ, हेर्नुहोस् है। र उपनियम 1 बमोजिम कबुलियती वनको अवधि निर्धारण गर्दा कार्ययोजना बमोजिम त्यस्तो वन लगाइने वन पैदावारको किसिम र त्यस क्षेत्रमा सञ्चालन गर्ने कार्यलाई आधार मानी गर्नुपर्नेछ भन्यो। त्यहाँ कस्तो किसिमको वन पैदावार रोप्ने हो, के काम गर्ने हो, त्यसको आधारमा चाहिँ यो बढीमा 40 वर्ष भनेको छ, त्यसको आधारमा चाहिँ कति समय दिने भन्ने कुरा निर्क्योल हुन्छ। र पट्टावालले आयोजना कार्ययोजना र कबुलियतीनामा बमोजिम सन्तोषजनक रूपले कबुलियती वन सञ्चालन गरेको देखिएमा र पट्टावालले चाहेमा त्यस्तो वन क्षेत्रलाई थप 40 वर्ष फेरि राम्रोसँग काम गर्यो, सन्तोषजनक छ भने चाहिँ अर्को 40 वर्षलाई पनि दिन सकिनेछ भनेको है। यो चाहिँ थप्न सकिने कुरा गर्यो। र 51मा पट्टाको नक्कल दिन सक्ने भने कबुलियती वनको पट्टा हराएमा, च्यातिएमा, नष्ट भएमा, कुनै काम प्रकारले काम नलागे भए प्रतिलिपि दिन सकिनेछ भनेको, उसले निवेदन दिएपछि प्रतिलिपि दिन सकिनेछ भनेको हो। निवेदन पर्न आएमा चाहिँ वनको पट्टाको प्रतिलिपि चाहिँ दिनु पर्यो भन्यो। 52मा अब मूल्याङ्कनको कुरा गरेको छ। प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको मितिले 2 महिनाभित्र कबुलियती वनको वार्षिक प्रतिवेदन निर्देशक समक्ष पेश गर्नुपर्छ। उनीहरूले असारमा चाहिँ हाम्रो आर्थिक वर्ष समाप्त हुन्छ, 2 महिना भनेको चाहिँ साउन भदौको अन्तिमसम्ममा चाहिँ उनीहरूले त्यो प्रतिवेदन दिनुपर्छ है, वार्षिक प्रतिवेदन। र निर्देशक वा निजले तोकेको अधिकृतले पट्टावाल वा निजको प्रतिनिधिको रोहरमा कम्तीमा वर्षको एकपटक कबुलियती वनको कार्ययोजना बमोजिम कार्य गरे नगरेको अनुमान गरी सोको प्रतिवेदन मन्त्रालय र विभागमा पेश गर्नुपर्नेछ भन्यो। र 3मा 1 बमोजिम प्रतिवेदनको बेहोराबाट पट्टावालले निषेधित कार्य गरेको भन्ने देखिएमा सोको छानबिन नहुन्जेल निर्देशकले कबुलियती वनको वन पैदावार उपभोग वा सङ्कलन गर्न नपाउने गरी कार्ययोजना बमोजिम कुनै कार्य गर्न नपाउने गरी आदेश जारी गर्न सकिन्छ भनेको। यसरी यो निरीक्षण गर्दा पट्टावालले चाहिँ केही नियम विपरीत कामहरू गरेको छ भन्ने प्रतिवेदन प्राप्त भयो भने चाहिँ निर्देशकले त्यो काम चाहिँ रोक्न सक्छ, त्यसको चाहिँ निर्कोल नहुन्जेलसम्म भनेको यो चाहिँ। अर्को 53मा पट्टा खारेज गर्न सक्ने, पट्टावालले पट्टा बमोजिम कार्य सञ्चालन नगरेको, गर्न सकेको, वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पर्ने कुनै कार्य गरेको वा ऐन वा नियमावली बमोजिम पालना गर्नुपर्ने कुराहरू पालना नगरेको भनी उजुरी परेमा वा अन्य कुनै स्रोतबाट पट्टावालले निषेधित कार्य वा कार्ययोजना विपरीत कार्य गरेको देखिएमा निर्देशकले प्राविधिक कर्मचारी खटाई पट्टावाल वा निजको प्रतिनिधिको रोबरमा स्थलगत निरीक्षण गरी प्रतिवेदन पेश गर्न लगाउनेछ। यसको चाहिँ यो केही छ भने निर्देशकले प्राविधिक कर्मचारी खटाएर निजको प्रतिनिधिको रोहरमा चाहिँ त्यसको निरीक्षण गर्छ भन्यो। र 1 बमोजिम पेश भएको स्थलगत निरीक्षण प्रतिवेदनबाट 52को 2 बमोजिम पेश भएको मूल्याङ्कन प्रतिवेदनबाट पट्टावालले निषेध कार्य गरेको देखिएमा निर्देशकले सम्बन्धित पट्टावाललाई बढीमा 35 दिनको म्यादी सफाई पेश गर्न लाउँछ 35 दिनभित्र। र सन्तोषजनक नभएमा सफाई पेश भएको मितिले 45 दिनभित्र निर्देशकले पट्टा खारेज गरी कबुलियती वन फिर्ता लिन सक्छ भनेको छ। र 3 बमोजिम पट्टा खारेज गरी कबुलियती वन फिर्ता लिने निर्णय भएकोमा त्यस्तो कबुलियती वनमा पट्टावालले लगाई हुर्काएको वन पैदावार हो, दरबारको भएछ, पैदावारको हकमा निर्देशकले डिभिजनल वन कार्यालयलाई उक्त वन पैदावारको मूल्याङ्कन गर्न लगाई 2 बमोजिमको रकम क्षतिपूर्ति बापत पट्टावाललाई दिनुपर्नेछ भने त्यसमा भएको चाहिँ निर्णय भएपछि फिर्ता लिने निर्णय भयो भने त्यहाँ उसले हुर्काएको वनहरू वन पैदावार के के छ त्यसको चाहिँ मूल्याङ्कन गरेर 2 बमोजिमको जुन राजस्व छ त्यो दर रेटमा चाहिँ उसलाई क्षतिपूर्ति दिनुपर्ने छ भन्यो है। र 5मा चाहिँ 4 बमोजिम गरिएको वन पैदावारको मूल्याङ्कनमा पट्टावाल सहमत नभएमा मध्यस्थता ऐन 2038 बमोजिम विवाद टुङ्गाइनेछ भन्यो। र 4 र 5 बमोजिम निर्धारण भएको क्षतिपूर्ति दिँदा पट्टावालले पट्टामा उल्लेखित शर्त विपरीत काम गरेको कारण भएको हानि नोक्सानीको बिगो बापतको रकम कट्टा गरी बाँकी रकम मात्र पट्टावाललाई दिनुपर्ने, उसले चाहिँ के कति मात्रामा हानि नोक्सानी गरेको छ त्यो कटाएर मात्र दिनेछ भन्यो। र नियम 54मा चाहिँ कार्ययोजनामा संशोधन गर्नुपर्ने भयो भने चाहिँ कबुलियती वनको कार्य संशोधन गर्नु परेमा मन्त्रालयको पूर्व स्वीकृति लिएर मात्र कबुलियती वन चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि दिन सकिन्छ भन्यो। अब हाम्रो विपन्न वर्ग केन्द्रित कबुलियती वनबाट हामीले के कुराहरू चाहिँ सिकेका छौँ, त्यसको के सिकाइ छ भन्ने कुराहरूको बारेमा यहाँ केही कुरा हामीले चाहिँ गरेको कामहरूबाट सिकाइहरू यहाँ म तपाईँहरूको अगाडि राख्न गइरहेको छु। जस्तो छिटो प्रतिफलको कार्यक्रमप्रति समूह आकर्षक बढी छ भनेको जुन कामबाट छिटो प्रतिफल आउँछ, जुन चाहिँ फाइदा हुन्छ त्यो काममा चाहिँ समूहहरू चाहिँ आकर्षित भएका छन् भनियो। र घाँसको उत्पादन गर्ने कार्यमा अझ पनि व्यवस्थित रूपमा सेवा तथा प्रविधि हस्तान्तरण हुन सकेको छैन भनेको घाँसहरू उत्पादन, यो कबुलियती वन चाहिँ मुख्यतया त्यो हाम्रो गरिबको लागि कबुलियती वन दिँदा जुन मैले अघि एउटा चाहिँ कबुलियती वन कार्यक्रम भन्ने एउटा सहयोग गरेको थियो भने त्यसमा चाहिँ के थियो भन्दाखेरि डिभिजनल वन कार्यालयले चाहिँ त्यहाँ वनसँग सम्बन्धित वन हस्तान्तरण गर्ने, प्राविधिक सहयोगहरू पुर्याउने, अनि त्यसपछि पशु विकास कार्यालयले चाहिँ तिनीहरूलाई त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि घाँसहरू सम्बन्धी सहयोग गर्ने, घाँसहरू रोप्न लगाउन, अनि त्यसपछि कृषि विकास ब्याङ्कले चाहिँ उनीहरूलाई सफ्ट लोन के सहुलियत दरमा चाहिँ ऋण दिने र त्यो ऋणबाट उनीहरूले चाहिँ आफूले के काम गर्ने हो, त्यो गाई भैँसी बाख्रा अथवा अन्य किसिमको कुनै के कुराहरू चाहिँ पाल्ने हो त्यो पालना गर्ने, त्यसरी त्यहाँ घाँसहरू उत्पादन गर्दै वनहरूलाई समेत बढुवा दिँदै त्यसरी चाहिँ उनीहरूको चाहिँ जीविकोपार्जनमा चाहिँ सुधार गर्ने भनिएको थियो। त्यस कारणले गर्दा यो घाँस उत्पादन गर्ने कामहरू व्यवस्थित नभएको र सेवा र प्रविधि उनीहरूलाई चाहिँ त्यसको बारेमा राम्रै नभएको, त्यसले गर्दा चाहिँ अलिकति धेरै ठाउँहरूमा चाहिँ कस्तो भएको पनि देखिन्छ। मेरो आफ्नै गाउँ नजिक पनि मैले देखेको छु कि एउटा कबुलियती वन थियो जुन चाहिँ पहिला हैसियत बिग्रिएको जग्गा, जहाँ हामी पहिला चाहिँ गाईबस्तुहरू चराउन जान्थ्यौँ, पछि त्यो संरक्षण भएर एउटा कुनै क्षेत्र चाहिँ सामुदायिक वनको रूपमा विकास भएको छ होइन भने अर्को एउटा चाहिँ भाग चाहिँ कबुलियती वनको रूपमा लिएका थिए त्यहाँको तामाङ समुदायहरू र कोही क्षेत्रीय बाहुनहरू पनि थिए 8-9 जनाले। तर उनीहरूले चाहिँ के गरे भन्दाखेरि त्यो उसमा चाहिँ मुख्यतया के भएको थियो भन्दाखेरि त्यो अवस्थामा चाहिँ त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो वन चाहिँ यति छिटो हुर्किदियो कि उनीहरूले त्यो वनबाट चाहिँ त्यस्तो किसिमको यो घाँसहरू लगाएर 2-4 वर्ष त लगाए, तर 2-4 वर्षपछि त्यो त्यहाँ चाहिँ त्यो सालको पुनरुत्पादन त्यो संरक्षण भएपछि यति राम्रोसित आइदियो कि अहिले त्यो घना जङ्गल भएर त्यहाँ चाहिँ उनीहरूले कुनै किसिमको काम गर्न सकेका छैनन् कि त्यस्तो पनि भएको देखिन्छ। अनि घाँस लगायतका बिउ बिजनको गुणस्तर कमजोर रहेको छ भनेको त्यो घाँसहरू राम्रो बिउ बिजन भएन, ल उपलब्ध गराएको जग्गाको राम्रो व्यवस्थापन हुन सकेको छैन। अब कति ठाउँमा त त्यो रुख बिरुवाहरू यति चाँडो ढाके कि उनीहरूले त्यसबाट कुनै फाइदा नै लिन सकेन, जसले उनीहरूको जीविकोपार्जनै भएन। कति ठाउँहरूमा यो भएको घटना उनीहरूले चाहिँ त्यो कृषि विकास ब्याङ्कबाट सहुलियत ऋणमा गाई बाख्राहरू किने, भैँसीहरू किने र पछि चाहिँ कतिले बेचेर सके कि चाँडै नै त्यसबाट उनीहरूले अर्को त्यसबाट चाहिँ अर्को पुस्ता उत्पादन गरेर त्यहाँबाट फाइदा लिनुको सट्टा त्यही जुन चाहिँ किनेका थिए त्यसलाई नै बेचेर चाहिँ गरेको देखिन्छ है। र अर्को क्यारिङ क्यापेसिटी अनुसार बाख्रा पालन जग्गाको व्यवस्थापन हुन सकेको छैन, अघि मैले भने यही कुराहरू हो। यसरी चाहिँ यो कबुलियती वन चाहिँ कति ठाउँमा एकदमै राम्रो गरेर मानिसहरूले चाहिँ त्यसकोबाट व्यावसायिक केराहरू, खेतीहरू, फलफुलहरू पनि रोप्न पाइन्थ्यो यसमा, त्यस्तो किसिमको कुराहरू उत्पादन गरेर त्यहाँबाट चाहिँ आय आर्जन गरेर आफ्नो चाहिँ जीविको सुधार गरेका छन् भने धेरैजसो ठाउँमा चाहिँ यसले चाहिँ कति ठाउँमा त्यत्तिकै पनि यो चाहिँ अलि पनि भएको छ। तैपनि यो चाहिँ एउटा हैसियत बिग्रिएको जङ्गललाई चाहिँ एउटा राम्रो किसिमको सुधार गर्ने चाहिँ राम्रो वन व्यवस्थापन पद्धति पनि रहेको चाहिँ मैले भने। अब अर्को चाहिँ हाम्रो अब यो चाहिँ राष्ट्रिय वनको ऊ होइन र निजी वन हो। निजी वनको बारेमा पनि म तपाईँहरूलाई केही कुराहरू भन्छु। निजी वन भनेपछि अब साधारणतया त यहाँ धेरै कुराहरू मैले तपाईँलाई पढ्न सजिलो छ भनेर लेखेँ, तर म यो सबै कुराहरू भने भन्दा पनि यो मुख्यतया निजी वन भनेको चाहिँ कुनै पनि व्यक्तिको दर्तामा जग्गामा जससित चाहिँ उसको चाहिँ लाल पूर्जा छ, त्यो लाल पूर्जा भएको जग्गामा कसैले विभिन्न किसिमका जात प्रजातिहरू रोपेर त्यो वनलाई चाहिँ हुर्काउँछ भने त्यो चाहिँ के भने निजी वनको रूपमा बुझिन्छ होइन। अब यो निजी वन चाहिँ एउटा के छ भन्दाखेरि अहिले हाम्रो वन पैदावार को आपूर्ति गर्नको लागि चाहिँ एउटा काठ दाउराहरू आपूर्ति गर्नको लागि चाहिँ एकदमै सहयोगी र राष्ट्रिय वनमा कस्तो छ भन्दाखेरि राष्ट्रिय वन सामुदायिक वनहरू चाहिँ हाम्रो विविध कारणहरूले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सरकारले ल्याउने नियम नीति नियम कानुनहरू र उपभोक्ताहरू र यसका चाहिँ साझेदार अथवा यसको चाहिँ पैरवी गर्ने संस्थाहरूको बिचमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि द्वन्द्व हुँदाखेरि अथवा असमझदारी बढ्दै जाँदा, जस्तो हिजो अस्ति भनेको फेकोफन र नेपाल सरकार बिचमा चाहिँ के भयो त भन्दाखेरि त्यो वन व्यवस्थापन पद्धतिको बारेमा अलिकति बिचमा चाहिँ कुरो नमिल्दाखेरि त्यो चाहिँ खारेज हुनु पुग्यो। यस्तो किसिमको अवस्थाहरूमा चाहिँ यो निजी वनबाट उत्पादन भएका काठ दाउराहरूले चाहिँ बजारमा चाहिँ यो काठ दाउराको मागलाई चाहिँ पूर्ति गरेर आपूर्ति गरेर एउटा चाहिँ सर्टेज हुने अथवा यसको आवश्यकता परिपूर्तिमा चाहिँ सहयोग पुर्याइरहेको देखिन्छ। र साधारणतया यो अब अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि निजी वन भन्नाले एउटा चाहिँ दर्ता भएको निजी वन बुझिन्छ। दर्ता भएको भन्न खोजेको दर्ता भएको जग्गामा रोपेर डिभिजनल वन कार्यालयमा चाहिँ पहिला दर्ता गरेको, तर अब अहिलेको हाम्रो वन ऐन २०७६ अनुसार चाहिँ निजी वनहरू चाहिँ कहाँ दर्ता हुन्छ भन्दाखेरि सम्बन्धित स्थानीय निकायमै दर्ता हुन्छ र सम्बन्धित स्थानीय निकायमा उनीहरूले चाहिँ निवेदन दिइसकेपछि डिभिजनल वन कार्यालयले चाहिँ र सब डिभिजन कार्यालयले प्राविधिक सहयोगहरू उपलब्ध गराएर त्यसको दर्ता चाहिँ कहाँ हुन्छ, सम्बन्धित स्थानीय निकायमा हुन्छ र स्थानीय निकायले त्यसको जानकारी दर्ता गरेर डिभिजनल वन कार्यालयलाई दिनुपर्छ भन्ने व्यवस्था गरिएको छ। त्यसरी दर्ता भएको वा अब अर्को चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि पहिलेदेखि नै हाम्रो वन जङ्गलमा रुखहरू के अरे हाम्रो चाहिँ खेती किसानी जुन चाहिँ दर्ता जग्गा त्यहाँ रुख उम्रेका छन् भने पनि साधारणतया साल बाहेक अन्य किसिमको वन पैदावार चाहिँ उनीहरूले चाहिँ बेच्न पाउँछ, निकाल्न पाउँछ। त्यस्तो किसिमको उसबाट आएको उसबाट चाहिँ के भएको छ भन्दाखेरि काठ दाउराको आपूर्ति सहज भएको छ। र यसरी काठ दाउराहरू बिक्री वितरण गर्दा चाहिँ नेपाल सरकारलाई चाहिँ त्यो यदि व्यावसायिक प्रयोजनको लागि त्यो बिक्री वितरण भयो भने चाहिँ भ्याट लिने व्यवस्था छ, त्यस्तो किसिमको छ। र यो अब यसरी चाहिँ निजी वनको बारेमा पनि अलिक गइरहेको छ। वन ऐनमा के के भएको छ भन्ने कुराहरू यहाँ मैले सर राखिहाल्छु। हामी 8 मिनट छ, 8 मिनटभित्र सक्ने गरी म राख्छु। अघि मैले भनेकै कुराहरू यहाँ लेखिएको छ। जस्तो निजी वन दर्ता गराउन चाहने कुनै संस्था, व्यक्ति वा संस्थाले वन दर्ताको लागि डिभिजन वन कार्यालय वा सब डिभिजन कार्यालयको सिफारिससहित सम्बन्धित स्थानीय तहमा निवेदन दिनुपर्छ। हेर्नुहोस् है, अहिले पहिला डिभिजन वन कार्यालय, जिल्ला वन कार्यालय भन्थ्यो नि, त्यहाँ दर्ता हुन्थ्यो, तर अहिले अब स्थानीय तहमा निवेदन दिनुपर्छ। र एक बमोजिम कुनै निवेदन परेमा आवश्यक जाँचबुझ गरी सम्बन्धित स्थानीय तहले निजी वन दर्ता गरी प्रमाणपत्र दिनुपर्छ। अब कसले दिने भयो? सम्बन्धित स्थानीय तहमा, यो बुझ्नुहोस्। अनि उपदफा 2 बमोजिम निजी वन दर्ता गरेको जानकारी स्थानीय तहले सम्बन्धित डिभिजन वन कार्यालयलाई गराउनुपर्छ, अघि मैले भनेकै कुरा। र यस ऐन बमोजिम निजी वन राष्ट्रियकरण गरिने छैन भनेको यो 2000 वन ऐन 2076 अनुसार दर्ता भएका निजी वनहरूको राष्ट्रियकरण गरिने छैन भन्यो है। अर्को दफा 36मा निजी वनको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा गरेछ। निजी वनको धनीले निजी वनको विकास, संरक्षण, व्यवस्थापन गर्न तथा वन पैदावारको उपयोग गर्न वा मूल्य निर्धारण गरी बिक्री वितरण गर्न सक्नेछ। तपाईँहरूलाई कहिले प्रश्न सोध्न सक्छ, निजी वनको वन पैदावारको मूल्य कसले तोक्छ? सरकारले, प्रदेश सरकारले अथवा निजी धनी वन धनी आफैले अथवा स्थानीय तहले भन्दाखेरि यो निजी वनको धनी आफैले गर्न सक्ने भयो यसको उत्तर है। र निजी वन धनीको अनुरोधमा दफा 1 बमोजिमको कामको लागि डिभिजन वन कार्यालय वा सब डिभिजन कार्यालयले प्राविधिक सहयोग उपलब्ध गराउनुपर्छ भनेको छ है। र व्यावसायिक प्रयोजनको लागि निजी वन वा निजी आबादीमा रहेका वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नुपर्ने सम्बन्धित स्थानीय तहबाट स्वीकृति लिनुपर्छ। अब व्यावसायिक प्रयोजन गर्नु पर्यो भने सम्बन्धित स्थानीय तहबाट यो वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नलाई सहमति लिनुपर्छ। पहिला डिभिजन वन कार्यालयबाट थियो। अब यसको पनि के के व्यवस्था छ यहाँ अलिकति भनिएको छ, त्यो कुराको बारेमा म भन्छु तपाईँहरूलाई है। जस्तो उपदफा 3मा जुनसुकै कुरा लेखेको भए तापनि व्यावसायिक प्रयोजनको लागि एक स्थानीय तहबाट, जस्तो व्यावसायिक उसले चाहिँ बेचिरहेछ त्यो काठ दाउरा उसको उत्पादन भएको एक स्थानीय तहबाट, यहाँनिर यो एउटा स्थानीय तह छ, ए भन्ने स्थानीय तह छ, उसले चाहिँ यहाँ त्यो काठ दाउराहरू उत्पादन गरेको हो र यहाँ उसको चाहिँ निजी वन थियो। तहबाट अर्को स्थानीय तह उसले चाहिँ बी भन्ने स्थानीय तहमा चाहिँ त्यो काठ दाउरा चाहिँ के गर्यो भन्दाखेरि व्यावसायिक रूपमा बेच्यो के, कुनै एउटा फर्निचर व्यवसायीलाई बेच्यो यहाँ भने वन पैदावार ओसार पसार गर्नुपर्ने डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्छ। अघि के भन्यो भन्दाखेरि एउटा यो ए भन्ने हाम्रो चाहिँ के थियो भन्दाखेरि स्थानीय तहमा त्यो निजी वन थियो र त्यो उसले चाहिँ त्यो वन पैदावार व्यावसायिक प्रयोजनको लागि ए भन्ने नै स्थानीय तहमा बेच्यो भने त्यो सम्बन्धित स्थानीय निकायले दिने भयो। तर एबाट बी भन्ने स्थानीय निकायमा त्यो वन पैदावार व्यावसायिक प्रयोजनको लागि बिक्री गर्यो भने त्यसको लागि चाहिँ कहाँबाट अनुमति लिनुपर्छ भने डिभिजन वन कार्यालयबाट है। र अर्को के भनेको छ भन्दाखेरि जस्तो घरायसी प्रयोजनको लागि कुनै जिल्लाभित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पदार्थ सङ्कलन तथा ओसार पसार गर्नुपर्ने जुन स्थानीय तहबाट सङ्कलन तथा ओसार पसार गर्ने सोही स्थानीय तहबाट, जस्तो अब घर काज भनेको त्यो मान्छेले जस्तो ए भन्ने स्थानीय तहमा चाहिँ हामीले काठ दाउरा थियो निजी वनको, बीमा चाहिँ उसले आफ्नै प्रयोजनको लागि लग्यो के लानुपर्ने छ, उसको घर यहाँ पनि छ भने यो अवस्थामा चाहिँ एउटा जुन स्थानीय तहबाट सङ्कलन तथा ओसार पसार गर्ने सोही स्थानीय यहाँबाट सङ्कलन ओसार पसार गर्ने एबाटै बीमा लैजानलाई अनुमति लिनु पर्यो। तर एक जिल्लाबाट अर्को जिल्लामा वन पदार्थ भनेको यो चाहिँ मानौँ कि यो चाहिँ काठमाडौँ जिल्ला वनका के अरे काठमाडौँ जिल्ला थियो, उसले चाहिँ भक्तपुरमा लानु पर्यो के भक्तपुरमा लानु पर्यो। भक्तपुरमा लानु पर्यो भने चाहिँ वन पदार्थ सङ्कलन तथा ओसार पसार गर्ने जुन जिल्लाबाट सङ्कलन तथा ओसार पसार गर्ने हो भनेको काठमाडौँबाट उसले चाहिँ के गर्ने हो, सङ्कलन तथा ओसार पसार गर्ने हो नि, काठमाडौँबाट नै स्वीकृत डिभिजन वन कार्यालय लिनुपर्छ है। यसरी यति चाहिँ यसको व्यवस्था छ, तपाईँहरूले बुझ्नुपर्ने। जस्तो एउटा चाहिँ के भनेको छ भन्दाखेरि मैले भने एउटा चाहिँ सरी यो कहाँ गयो फेरि, हामी 4 मिनटबाट सिद्धाउँ भनेको नसकिएला जस्तो भयो त। यहाँ के भन्यो भन्दाखेरि व्यावसायिक प्रयोजनको लागि चाहिँ निजी वन वा निजी आबादीमा रहेको रुख पैदावार सङ्कलन ओसार पसार गर्न सम्बन्धित स्थानीय तहमा त्यो चाहिँ एउटैमा भयो भने भयो। अब यदि त्योले व्यावसायिक प्रयोजन गर्नु छ एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा लानु परेको छ भने चाहिँ डिभिजनल वन अधिकृतको डिभिजन वन कार्यालयको सहमति लिनु पर्यो। अब उसले घर काजको लागि आफ्नै प्रयोजनको लागि छ तर उसले चाहिँ एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा चाहिँ लानु परेको छ भने चाहिँ सम्बन्धित स्थानीय जुन ठाउँमा चाहिँ उत्पादन भएको त्यो त्यही स्थानीय तहबाट स्वीकृति लिने भन्यो। एक जिल्लाबाट अर्को जिल्ला छ भने चाहिँ त्यो काठ सङ्कलन गरेको डिभिजन वन कार्यालयबाट लिने भनेको छ है। र निजी वनको धनीलाई नेपाल सरकारले तोकिएको सुविधा उपलब्ध गराउन सक्नेछ भन्यो। अब कुनै नेपाल सरकार निर्णय गरेर र कुनै व्यक्ति वा संस्था समूह समुदायले तोकिएको मापदण्डको अधीन रही कृषि वन जडीबुटी खेती तथा वन्यजन्तु पालन समेत गर्न सक्नेछ भनेको छ। यो वन ऐनमा भएको भयो। वन नियमावलीमा भएकोलाई म अलिकति चाँडै सिधाउने प्रयास गर्छु, अलिकति यो ऊ पनि छ होइन। जस्तो निजी वन दर्ताको लागि दिने निवेदन, निजी वन दर्ताको लागि अब यो पहिलाको अनुसार चाहिँ हाम्रो 24 बमोजिम जो उसमा थियो, तर अहिले अब स्थानीय निकायमा दिनु पऱ्यो ऐन अनुसार। र यसरी स्थानीय निकायले चाहिँ त्यो ठहर भएमा त्यो रुखहरूको जात अनुसार सङ्ख्या गरेर प्रमाणपत्र दिनुपर्छ। र त्यसरी प्रमाणपत्र दिइसकेपछि त्यो वन पैदावारको जात सङ्ख्या खुलाई लिखित रूपमा सम्बन्धित डिभिजन वन कार्यालयमा जानकारी चाहिँ कसले दिनुपर्छ भन्दाखेरि स्थानीय निकायले दिनु पर्यो। अब र काठको ओसार पसार गर्दाखेरि निजी वन धनीले निजी वन रहेकै ठाउँबाट आफ्नो प्रयोजनको लागि निजी वनको वन पैदावार प्रयोग गर्ने भएमा सो वनको जात र परिणाम खोली सम्बन्धित गाउँ स्थानीय निकाय गाउँपालिका नगरपालिकाको सदस्य सिफारिस साथ प्रयोग गर्नु कम्ती भयो। यो चाहिँ अब पहिला वन नियमावलीमा भयो, अहिलेको वन ऐनले चाहिँ अघि भनेको कुरा आइसक्यो, यसलाई चाहिँ अब त्यति नहोला, अब आउँदाखेरि अलिकति फरक भएर पनि आउन सक्छ है। यो चाहिँ अब अलिकति धेरै चाहिँ हाम्रो किन भन्दा अहिलेको वन ऐनले चाहिँ यो प्रावधानलाई चाहिँ स्पष्ट रूपमा अर्को किसिमले ल्याइसकेको छ है। र यो कुराहरूलाई त्यही भएर यो कुराहरू चाहिँ अलिकति यो नियमावलीमा भएको पहिलाको यो कुराहरूलाई चाहिँ हाम्रो उसले चाहिँ वन नियमले नै ऐनले नै अलिकति स्पष्ट भनिदिइसकेको छ। त्यही भएर यो कुराहरू त्यति धेरै मलाई चाहिँ लागु हुने लागेन, त्यही भएर मैले तपाईँहरूलाई यसमा चाहिँ यो कुरा गरिनँ है। र 63मा प्रमाणपत्रको नक्कल दिन सक्ने। अब यसमा यो वन नियमावली अनुसार चाहिँ हाम्रो डिभिजनल वन अधिकृतले भनेको थियो, अबको हकमा यदि त्यो वन च्यातिएमा हराएमा नष्ट भएमा सम्बन्धित स्थानीय निकायले नै यसको चाहिँ प्रमाणपत्रको नक्कल दिन सक्नेछ। यही कुराहरू चाहिँ अबको ऐनमा आउँछ होला। र निजी वनको लगत कट्टा गर्ने नियम 62 वन दर्ता भएको निजी वन फाड्न चाहने धनीले सो कुराको सूचना डिभिजनल वन अधिकृत र स्थानीय तहलाई दिनुपर्छ। उपनियम 1 बमोजिम सूचना प्राप्त भए डिभिजनल वन कार्यालय त्यस्तो निजी वनको लगत कट्टा गर्ने भनेको यसरी त्यो वन चाहिँ उनीहरूले अब हामीले चाहिँ यो निजी वन हटाएर खेती किसानी गर्छौँ भन्ने किसिमको गऱ्यो भने अब अहिले चाहिँ स्थानीय निकायले र डिभिजन वन कार्यालयले पनि त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुरा गरेको। अब केही नमुना प्रश्नहरू मैले राखेको छु, जस्तो यसमा राज्यको सम्पूर्ण वन क्षेत्रलाई स्वामित्वको हिसाबले कति समूहमा वर्गीकरण गर्न सकिन्छ भने यो राष्ट्रिय वन क्षेत्रलाई भनेको हो। यो छवटा हामीले पढेकै त्यही कुराहरू हो। त्यो वनहरू राष्ट्रिय वनको दफा कतिमा राष्ट्रिय वनलाई सामुदायिक वनको रूपमा हस्तान्तरण गर्न सकिन्छ भनेको दफा 18मा। र सामुदायिक वन भनेको के हो भन्दाखेरि स्थानीय समुदायले संरक्षण व्यवस्थापन उपयोग समेत गर्ने गरी सुम्पिएको राष्ट्रिय वन क्षेत्र हो। र 4मा सामुदायिक वन क्षेत्रमा कुन काम गर्नु हुँदैन भन्दा वन मास्ने काम पनि गर्नु हुँदैन, घर छाप्रो बनाउने काम पनि गर्नु हुँदैन, वन्यजन्तु पक्रने काम, यो सबै कामहरू गर्नु मिल्दैन। कबुलियती वन सामान्यतया कति वर्षलाई प्रदान गरिन्छ भन्दा 40 वर्षको लागि सामान्यतया प्रदान गरिन्छ। अनि सामुदायिक वनको जग्गाको स्वामित्व कोसँग हुन्छ भन्दा नेपाल सरकार। र सामुदायिक वन उपभोक्ता समूहको हकहितको लागि प्रयोग गर्ने संस्थाको नाम चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ अर्थात् फेकोफन हो है। र विपन्न वर्गलाई प्रदान गर्ने कबुलियती वनको पट्टा कसले स्वीकृत गर्छ भन्दा यो डिभिजनल वन अधिकृतले। र सामुदायिक वन उपभोक्ता समूहको विधान कसले तयार गर्छ भन्दा सामुदायिक वन उपभोक्ता समूहले नै गर्ने हो। सामुदायिक वनले आर्जन गरेको आयबाट कति प्रतिशत रकम वन विकासमा भन्दा 25% रकम चाहिँ खर्च गर्नुपर्छ भनेर यसरी मैले यो वनहरूको बारेमा यहाँहरूलाई राखेँ। र यसरी मैले चाहिँ यो राष्ट्रिय वनका 6वटा प्रकारहरू र निजी वनको वन ऐन २०७६ भएको नयाँ प्रावधानकोहरू बारेमा पनि राखेँ। तपाईँहरूले यो भिडियो युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट लाइक सेयर गर्न पनि सक्नुहुन्छ। हस्, अब म तपाईँहरूलाई चाहिँ यस सम्बन्धी केही कुराहरू छन्, अब हामी एक मिनट।